नमस्कार, बिजी खबर टप न्युजमा स्वागत छ। म आशुतोष अर्याल। सुरु गरौँ आजका टप न्युजबाट। नागरिक बचाउ महाअभियानले दुर्गा प्रसाईलाई 24 घण्टाभित्र रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको छ। अभियानका सदस्यहरूले प्रसाईलाई जाहेरी वा पक्राउ पुर्जी बिनै पक्राउ गरिएको भन्दै तुरुन्तै रिहाईको माग गरेका छन्। अभियानले प्रसाई रिहाई नभए थप आन्दोलन र सङ्घर्षका कार्यक्रम अघि बढाउने चेतावनी दिएको छ। सरकारी वकिलको कार्यालयले भने प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई खुलेआम भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको छ। ऊर्जा र अर्थ मन्त्रालय मार्फत विद्युत खरिदमा विदेशी कम्पनीलाई लाभ दिने नाममा ठूलो घोटाला भएको उहाँको तर्क छ। ओलीले जेनजी आन्दोलन मार्फत कुशासन, देश विकासहीन र अन्यलतातर्फ धकेलिएको समेत आरोप लगाउनु भएको छ।
यस्तो अवस्थामा अनावश्यक ढङ्गले न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस, अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएन नि। अहिले जुन देखिया छ त्यो त देखिया थिएन। यस्तो कुशासन यो पनि देखिया थिएन। विकासहीनता, राजनीति अन्यलग्रस्त, अराजक, यस्तो त थिएन त।
सरकारले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई जनै 15,000 दिने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले 2000 भन्दा बढी घाइतेहरूलाई राहत उपलब्ध गराउने भएको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते 2429 जनालाई 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो।
जेनजी प्रदर्शनका क्रममा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय भएको छ।
फागुन 21 को निर्वाचनका लागि दर्ता भएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले गुलाब फूलको चुनाव चिन्ह पाएको छ। प्रमाणपत्र बुझ्न विप्लव सहितका नेताहरू गुलाब फूलसहित बाजागाजा लिएर आयोगमा पुगेका थिए। आयोगबाट प्रमाणपत्र प्राप्त भएपछि आयोग परिसरमै र्याली समेत निकालेका थिए।
दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौँ। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौँ र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। यो एउटा नयाँ अभियान सुरु भएको छ। यसमा सहभागी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। न निर्वाचन आयोगले पनि हाम्रो पार्टीलाई सहज ढङ्गले दर्ता हुने र काम गर्ने जो वातावरण बनाएको छ त्यसको लागि प्रमुख आयुक्त, सचिवज्यूहरू, निर्वाचन आयोग सबैलाई पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफूहरू अदालत जाने बताउनु भएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा पार्टीका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको काम गर्दै आफ्नो पार्टी कानुनी उपचारका लागि अदालत जाने बताउनु भएको हो। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन संविधान र कानुन सम्मत नभएकोले अदालतले त्यसको पक्षमा फैसला गर्ने कुनै बाटो नभएको जिकिर गर्नुभयो।
यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ। तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन।
यस्ता कुरालाई पनि नदेख्ने, यस्तो कुरामा पनि बोल्न नसक्ने, यस्तोमा पनि चुप लागेर बस्ने, जेसुकै भए पनि देश विरुद्धका देशद्रोही कामहरूलाई पनि हामी चुप लागेर सहन्छौँ भने पोलिटिकल पार्टीको अस्तित्वको अर्थ के? यति पनि हामी बोल्न सक्दैनौँ, लोकतन्त्रका पक्षमा उभिन सक्दैनौँ, संविधानको पक्षमा उभिन सक्दैनौँ भने, देशको पक्षमा उभिँदैन भने त्यो पोलिटिकल पार्टी कसले खोलेको, कसका लागि भन्ने प्रश्न उठ्दैन। हामी त्यस्तो प्रश्नभित्रका पार्टी होइनौँ र हामी यस्ता कुराहरूलाई मान्दैनौँ, स्पष्ट छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पछिल्ला राजनीतिक घटनाक्रमलाई प्रतिगमनकारी भन्दै सडक आन्दोलन आवश्यक भएको टिप्पणी गर्नुभएको छ। पार्टीको विघटित संसदीय दलको बैठकमा बोल्दै उहाँले जेनजी आन्दोलनलाई संविधानमाथिको आक्रमण भएको बताउनुभयो। अनधिकृत रूपमा संसद विघटन र सरकार गठन विरुद्ध निर्णायक आन्दोलन सुरु गर्नुपर्ने उहाँको तर्क थियो।
23-24को घटनाको सिरानी हालेर देशमा जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनको विरुद्धमा निर्णायक ढङ्गले आन्दोलनमा उत्रिनुपर्ने, सडकमा जानुपर्ने त्यो जिम्मेवारीमा छौँ। हामी स्वयं पनि एउटा सुविचारित विचार विश्लेषण लिएर जनताका माझमा जानुपर्ने, जनतालाई सङ्गठित गर्नुपर्ने र जनतालाई आन्दोलित गर्नुपर्ने यो परिवर्तित भूमिकामा छौँ। हामी हरेक अवस्थामा, हरेक परिस्थितिमा हामीले आफूलाई खरो उतार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले गत चैत 15 गते आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा स्वर्गीय रजककी श्रीमती सुजन मगियालाई सरकारको तर्फबाट रोजगारी दिँदै यस्तो घोषणा गर्नुभएको हो। उहाँले सुरेशलाई पत्रकार शहीदको रूपमा घोषणा गर्नुपर्ने आफ्नो माग रहेको र सोही अनुसार प्रक्रिया अघि बढाउने बताउनुभयो। सुजनलाई सरकारको तर्फबाट सञ्चार मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रमा नियुक्ति गरिएको छ। पत्रकार रजकको 2081 चैत 15मा तिनकुनेमा भएको आन्दोलनका क्रममा भिडियो कैद गर्ने क्रममा ज्यान गएको थियो।
उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको र उहाँको चाहना अनुसार यसले थोरै भए पनि अलिकति पनि राहत दिन सक्छ कि भन्ने मात्रै कुरा हो। तर यसबाट चाहिँ कम्तीमा सुजन बहिनीलाई चाहिँ एउटा जागिरको सुरुवात हुन्छ र यो जागिर रिन्यू हुँदै जान्छ, नवीकरण हुँदै जान्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु।
मङ्गलबार शेयर बजार उकालो लागेको छ। कारोबारको अन्त्यमा नेप्से 15.70 अङ्कले बढ्दै 2566 बिन्दुमा पुगेको छ। 4 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 207 कम्पनीका सेयर मूल्य बढ्दा 44 कम्पनीको मूल्यमा भने गिरावट आएको छ। 13 समूहमा हरियाली देखिएको बजारमा होटल पर्यटन समूह 1.28% उक्लिँदै अग्रस्थानमा रहेको छ। चितवन राइनोजले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा कर्णाली याक्सलाई 4 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। कर्णालीले दिएको 167 रनको लक्ष्य चितवनले 19.1 ओभरमा पुरा गरेको हो। चितवनको जितमा रवि बोपाराले 51, दीपक बोहराले 42, सैफ अली जैबले 38 रन जोडेका थिए। यसअघि कर्णालीका पञ्चलले 7 चौका र छक्कासहित धमाकेदार 50 रन बनाएका थिए। चितवनले एनपिएलमा पहिलो पटक कर्णालीलाई पराजित गरेको हो। आजको लागि टप न्युज यति नै। म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।